नमस्ते दर्शकवृन्द, म जेबी राई आज यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म आज चाहिँ यहाँ पानीको व्यवस्था हाम्रो सहरमा कस्तो छ भन्ने कुरा म देखाउन गइरहेको छु। भन्नाले चाहिँ पानी कहाँबाट आउँछ, कसरी व्यवस्थित गरेको हुन्छ अस्ट्रेलियामा। र यो चाहिँ ड्याम हो। ड्याम हो भन्नाले यो पानी चाहिँ ड्यामबाट आइरहेको छ, यो खोला खास गरी होइन। यो पानी चाहिँ बेला बेला बढ्ने गर्छ। जब पानी पर्छ त्यतिखेर चाहिँ ठुलो खोला जस्तो पनि हुन्छ यो, अरू बेला भनेको सामान्य हुन्छ यस्तै। र यो चाहिँ कुनै अन्त मुहानबाट आएको होइन कि यो चाहिँ जहाँबाट चाहिँ पानी जमाएको हुन्छ सहरको लागि, पिउने पानीको लागि, त्यो पानीको लागि चाहिँ व्यवस्था गरेको हुन्छ र त्यहाँबाट आइरहेको पानी हो यो चाहिँ। र म हजुरहरूलाई अब त्यो ड्यामतर्फ पनि लैजान्छु जहाँ पानी चाहिँ जमाइएको छ, जुन ठाउँबाट यो पानी अहिले आइरहेको छ, यो चाहिँ म देखाउन गइरहेको छु। हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो भ्लग्समा। हामी हिँड्दैछौँ पानीको मूलतर्फ, जहाँ चाहिँ पानी जमाइएको छ, पानी कसरी व्यवस्थित गरिएको छ त्यो ठाउँमा चाहिँ हामी पुर्याउँदैछौँ हजुरहरूलाई। अब हामी ठ्याक्कै गेटैमा आइपुग्यौँ। यहाँबाट उकालो जानुपर्छ। यहाँ माथितिर पहाड देख्नुहुन्छ साथीहरू, उतापट्टि पानी छ। लु अब उकालै उकालो पानी भएको ठाउँतिर लागौँ है त। अब उकालै उकालो गइँदैछ है, बिस्तारो उकालो चढिँदैछ। साइड साइडमा रेलिङहरू छन्, पहाड देखिराख्नु भएको छ माथितिर, हरियाली त्यत्तिकै छन्, रुखपातहरू पनि। पानीको बाँधमा आइपुग्यो, अर्थात् ड्याम। कहिलेकाहीँ धेरै पानी परेको बेलामा पानीको सतह बढ्छ र डुबान हुन्छ भनेर ढोकाको व्यवस्था गरिएको छ, त्यतिखेर ढोका खोलिन्छ। हजुर, यो चाहिँ उकालो गइरहेका छौँ हामीहरू। यो उच्चमा हुनु पर्यो नि त पानी त उँधो बग्नको लागि, र गइरहेका छौँ। यहाँनिर चाहिँ अब विभिन्न जनावरहरू पनि पाइन्छ, जस्तो वालाबिजहरू पाइन्छ, काङ्गारू जस्तै हो, तर काङ्गारू ठ्याक्कै चाहिँ होइन, वालाबिज भनेर त्यो छुट्टै हो, अलिकति सानो हुन्छ। अब यो माथि टपमा पुग्न आँट्यौँ हामीहरू र पछाडि यतातिर चाहिँ यो पहाडहरू पनि छन् है। यो पहाडबाट चाहिँ पानी पर्दाखेरि त्यहाँबाट बगेको पानी चाहिँ यो मुहानमा जम्मा हुन्छ र त्यसै गरी नै त्यसलाई डिजाइन गरिएको हो यहाँको सरकारले। जति पनि परेको पानी चारैतर्फबाट बगेर जम्मा हुन्छ अनि भरिन्छ। र यसको यो ठुलै छ, एकदम पोखरी जस्तो छ। र यो कतिको छ भन्दाखेरि चाहिँ 750 स्क्वायर मिटरको यो क्याचमेन्ट एरिया भन्छ, पानी जहाँ जहाँबाट चाहिँ जम्मा हुने ठाउँ हो त्यो चाहिँ। पानी भरियो, फुल भयो भन्दाखेरि चाहिँ पुरा भएको हुँदैन, यसको जुन क्षमता हो त्यो भरि भयो भनेको हो। र यो बाँधको यसको अर्थ चाहिँ कस्तो पनि हो भन्दाखेरि चाहिँ पानी पिउनको लागि मात्रै नभएर यो चाहिँ डुबान नहोस् भनेर, जसरी पानी ठुलो बगेर आयो, ठुलो बनेर आयो भनेदेखि चाहिँ बस्तीमा पस्छ नि, त्यो नहोस् भनेर चाहिँ यसको क्यापेसिटी अझै धेरै बनाएको, क्यापेसिटी भन्दा पनि अझै धेरै बनाएको हुन्छ। 150को भनेपछि 100 भन्दा अझै 50 माथि यसको क्षमता राखेर बनाएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पानी भरिए तापनि, चाहिँदो भन्दा पानी भरिए तापनि त्यो पोखेर अथवा बगेर बाहिर नजाओस् भनेर चाहिँ बढी नै बनाएको हुन्छ। र यहाँनिर चाहिँ अब ठुल्ठुला माछाहरू पनि पाइन्छ। मान्छेले कतिपयले यहाँनिर चाहिँ माछा मार्ने काम गर्छ होइन, फिसिङ गर्छ। अनि चराहरू पनि हुन्छ यहाँ, वालाबिजहरू भन्छ। रक वालाबिज चाहिँ भनेर चाहिँ यिनीहरू चाहिँ त्यो ढुङ्गातिर पनि बस्ने गर्छ है, ढुङ्गामा बस्ने भएको हुनाले गर्दाखेरि रक वालाबिज भन्छ। त्यस्तोहरू पनि यहाँ थुप्रै पाइन्छ। तर यहाँ मारेको माछा चाहिँ प्रायः नखानु भन्छन् होइन। अब प्रायः चाहिँ मान्छेले माछाहरू खाने भनेको चाहिँ नुन पानीको खान्छन् होइन, समुद्रको धेरै जस्तो बिराम हुन्छ भनेर ठान्छन् मान्छेले। खानेले खाँदा पनि हो नि, तर चाहिँ खास नखानु भन्छ। बारामन्डी भन्ने माछा चाहिँ बढी यहाँनिर पाइन्छ।
त्यस्तो माछाहरू हुन्छ। र यो पानी चाहिँ अघि देखाए जस्तै जुन बगेर जान्छ नि, त्यो पानी चाहिँ समुद्रमा पुग्छ क्या, फेरि समुद्रमा चाहिँ जोडेको हुन्छ र बगेर चाहिँ पानी चाहिँ समुद्रमा जान्छ। समुद्र धेरै टाढा छैन यहाँबाट, नजिकै छ। यस्तो छ पानीको। यो चाहिँ टाउन्सभिल सहरको कुरा गर्दैछु मैले, अस्ट्रेलियाको। र यस्तो थुप्रै छन्, थुप्रै सहरहरू छन् र थुप्रै सहरहरूमा यस्तै किसिमले बनाइएको हुन्छ। र योबाट जाने पानीहरू कति अब 80-90% चाहिँ यो पानीले धान्छ। अन्य पनि धेरै ठाउँमा छ क्या यस्तो ड्यामहरू चाहिँ धेरै बनाइएको छ। सिँचाइको लागि पनि काम गर्छ, पिउनको लागि पनि, सबै थोकको लागि भनौँ न, यस्तो छ। जस्तो यहाँ मैले आज यो पानीको एरिया देखाएँ हजुरहरूलाई। वरपर पहाडबाट बग्ने पानी हो यो, हिउँ जमेर आएको पानी होइन। यो चाहिँ अब पानी परेको, आकाशबाट परेको पानी चाहिँ जम्मा भएर आउने हो र यो ड्यामलाई भर्ने काम गर्छ, यो मुहानलाई भर्ने काम गर्छ। र धेरै ठुलो छ यो पोखरी। यहाँहरूलाई कस्तो लाग्यो? वास्तवमा मैले यो देखाउन खोजेको चाहिँ के भन्दाखेरि विकसित मुलुकहरूले कसरी व्यवस्थापन गर्न सक्दो रहेछ, यहाँको समाज चाहिँ कसरी उन्नत भएछ, अन्य अन्य देशहरू पनि छ जहाँ जुन देशहरू एकदमै विकसित भएको, अनि त्यो हेर्दाखेरि चाहिँ प्रकृतिलाई पनि अलिकति संरक्षण गर्न जान्यो भने त्यसको उपयोगिता बुझेर त्यसरी नै उपयोग गर्न सक्यो भनेदेखि मान्छेलाई सुविधा सम्पन्न बनाउन सकिँदो रहेछ भन्ने कुरा चाहिँ देखाउन खोजेको हो। र अन्य देशतिर त अब पानीको एकदमै मुहानहरू भए पनि हाहाकार भइरहेको हुन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ यहाँनिर त्यस्तो ठुलो ठुलो हिमालहरू, हिउँ पर्ने हिमालहरू छैनन्। अब आकाशको पानीबाट पनि यत्रो गर्न सकिन्छ भनेपछि, उपाय यस्तो हुन्छ भनेपछि त त्यसै प्रकृतिमा छङछङ बगिरहेको पानीको प्रयोग त अझै सहज हुन्थ्यो होला, होइन? यहाँ यस्तो राम्रोसँग छ त। त्यसले गर्दाखेरि एउटा यो मैले हजुरहरूलाई देखाएँ, कस्तो लाग्यो यहाँहरूलाई भिडियो? मेरो भिडियोमा हजुरहरू पहिला हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हस् त दर्शकवृन्द, हेरिदिनु भयो, खुसी लाग्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thanks to all of you guys for watching my videos.